अलमल्ल पऱ्यौँ त। अब आमा आउँदा आउँदै बिरामी हुनुभएछ होइन, यहाँ सुतिराख्नु भएको छ।
अलमल्ल पर्यो, अब
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आमा सुतिराख्नु भएको छ। उहाँ दाइले निकै नै गाह्रो पर्यो है। ओहो ल ए हे ल ल मेयर साहब पनि आइपुग्नु भयो ठ्याक्कै। अनि किन भयो बिरानी? अब के भयो? हामी अलमल्ल पऱ्यौँ त। अब
अलमल्ल पर्यो। अब यहाँ त्यो तिनीहरूले यता जाऊ, गाडी नि यहीँ आउँछ, खाना नि आउँछ भन्यो। अनि हामी यता आउँदाखेरि अनि फुलबारी पर कता चाहिँ फेरि जाउँ
खाना त फुलबारी अरे, गाडी ऊ त्यहाँ माथि बसिरहेछ।
उहाँ पर डाँडामा
यो खाना लिएर आएको होइन यो गाडी, खाना त उता फुलबारीमा छ।
हामीलाई ओसार्न आएको।
अब खोइ यो खानाको गाडी होइन, खाना त फुलबारीमा रहेछ।
मान्छे ओसार्ने
मान्छे ओसार्ने होला सायद, के हो यो, किन गाडी आएछ होइन, मान्छे ओसार्नकै लागि होला। तपाईँहरू त्यो मान्छे ओसार्ने हो भने लिएर जानु न।
बरु यहाँबाट झरेर गाडी पाइयो भने जाउँ न।
होइन होइन, उता ठुलो गाडी आएन नि त, यहाँ आउन सकेन क्या। ल दर्शकवृन्द, यति बेला हामी
ब्याक गरौँ न दा, ब्याक गरौँ न, यहाँ ल्याउनु न हौ।
यो चावचा बरा क्षेत्र नगरपालिकाको यो चावचा भन्ने स्थानमा यति बेला हामी आइपुगेका छौँ। झमक्कै रात जुन देखिन थालिसकेको छ। तपाईँको यहाँनिर छ गाडी, यहाँ चाहिँ ठुलो गाडी नआएको कारणले गर्दाखेरि यति बेला नगरपालिकाको यो सानो गाडी यहाँ आइपुगेको छ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ यसरी आइपुगेको छ त सानो गाडी, अर्को गाडी आइपुगेको छैन भने खाना खानु भएको छैन। ठ्याक्कै अहिले कति बज्यो?
खाना छैन हौ आज हामीलाई।
खाना छ यहाँ फुलबारीमा छ क्या, उयो यहाँ छ, उयो यो डेलदेखि खानाको चाहिँ त्यहाँनिर छ होइन। बिरामी छ एकजना आमा, यहाँ हिँड्दा हिँड्दै बिरामी हुनुभएछ। अब युवादेखि वृद्धसम्मको चाहिँ यो कोका खानेपानी योजनामा चाहिँ श्रम गर्नुहुन्छ। यहाँ मात्रै होइन, इभन धेरै ठाउँ धरानमा भइरहेको अभियानहरूमा आमा आउँदा आउँदै बिरामी हुनुभएछ होइन। यहाँ सुतिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आमा सुतिराख्नु भएको छ, बिरामी हुनुभएको छ। यहाँ गाडीलाई चाहिँ फेरि ब्याक ल्याएर चाहिँ नि उहाँलाई लाने कुराकानी गरिराख्नु भएको छ। आमालाई चाहिँ हालिदिउँ न, गाडी आउँछ। सिट छ नि होइन, सिट आमाको लागि गाडी ब्याक भएर आउँदै हुनु छ भने मेयर साहबहरू अहिले जङ्गलमै हुनुहुन्छ, जुखपाखरी माथिको डिल हो। ल हाम्रो सबैजना हामी आइपुगिसकेका छैनौँ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ल अझै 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 नबजाइदिनु है एकछिन। ल आमालाई ल उठाइदिनु ल। उहाँ हिँड्दा हिँड्दै बिरामी हुनुभएको छ, केही छैन, लड्नु भएको केही गर्नु भएको होइन, हिँड्दा हिँड्दै अलिक हिँड्दा हिँड्दै अब चक्कर लाग्न सक्छ। यो अभियानमा म केही गर्छु भनेर आउनु भएको आमा हो होइन, मेरो सन्तातीहरूको लागि केही गर भनेर आउनु भएको। अब उमेर ढल्किँदै गएपछि होइन, गर्छु भन्दा पनि केही गर्छु भन्दा पनि स्वास्थ्यले शरीरले चाहिँ भर दिँदैन नि त होइन। त्यसो भएको हुनाले गर्दाखेरि कहिलेकाहीँ यस्तो पनि हुनसक्छ, तर त्यस्तो साह्रो होइन भन्ने खालको कुरा छ। ल यति बेला हामी चावचामा छौँ दर्शकबिन। यो चावचा भन्नेमा यति बेला झमक्कै रात पर्न आँटेको छ। यहाँ जति पनि देखिरहनु भएको छ श्रमदाताहरू, उहाँहरूले खाना खानु भएको छैन। खाना चाहिँ फुलबारीमा छ। आज खाना खान पुग्दाखेरि उहाँहरू सायद मलाई लाग्छ रातै पर्नेवाला छ। मेयर साहबहरू अझै आउन बाँकी छ, मेयर साहबहरू आउनु भएको छैन, मेयर साहब अहिलेसम्म आइपुग्नु भएको छैन। यो डिलको उतापट्टिबाट उहाँ चाहिँ आउँदै हुनुहुन्छ मेयर साहबहरू। तपाईँलाई अघि मैले देखाएको थिएँ।
ल भरे अर्कोपल्ट जाउँ न है।
हामी त बरु हिँडेर जान्थ्यौँ, म त्यस्तोमा के
हिँडेर पनि पुगिहालिन्छ। उयो यो सर्टकट यहाँदेखि जाने होइन, अनि यो माथिल्लोपट्टि घुम्तीमा त्यहाँदेखि तेर्सै तेर्सो
कहाँ जानुपर्ने?
उयो डिलदेखि यो माथि यसो सर्टकट बाटो छ क्या,
हामी गाडी भट्टामा
पुगिहाल्छ त्यहाँदेखि सर्टकट यसरी। ल सम्पूर्ण दर्शकवृन्द यति बेला सबै जाने, सबैजना जाने, सबैजना जाने जाने जाने, फेरि गाडी फर्केर आउनुपर्ने स्थिति छ। किनभने अघि पनि मैले भने श्रमदाताहरूको लागि खाना चाहिँ फुलबारी भन्ने ठाउँमा चाहिँ व्यवस्थापन गरिएको छ। पकाउँदा चाहिँ जोगपाखरीमा पकाइयो होइन, त्यहाँदेखि गाडीमा त्यहाँ ल्याइएको छ। दर्शकवृन्द
भइसक्यौँ कि, तर ऊ चाहिँ किन
ल हिँड्दा पनि पुगिन्छ, पुगिन्छ। यो सर्टकटदेखि जाने हो कि? भनेपछि अझै पनि मान्छे आउन बाँकी छ,
पछाडि कति टन्नै छन्।
टन्नै छ। ओहो
अनि कति लडेर बिचरा घाइतेहरू केटाहरू कति भइरहेको, त्यही त गाह्रो भयो सर, हामीलाई पनि गाह्रो भयो नि। कसैको जिब्रे काट्यो, कसैको पैतालै काटेको छ, अनि बिचरा केटाहरूले त कति छोरी मान्छेलाई सहयोग गर्नु भएर पनि हो।
हजुर, ओहो ल
आज दिदीले गर्दा झन् झन् साह्रो भयो कि गाह्रो भयो नि उहाँलाई बिचरा।
हजुर हजुर ल अहिलेसम्म खाना ल दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ निक्लिँदै हुनुहुन्छ फटाफट। ल हिँडेरै पनि छिट्टै पुगिन्छ है, पुग्न चाहिँ नजिकै छ उ यो, तर यहाँदेखि सर्टकट छ, तर ल सर्टकट छ। ल यति बेला बट्टाबाट आउँदै हुनुहुन्छ। ल ल पछाडि आउँदै हुनुहुन्छ।
आइपुग्नु भयो।
ए हो,
हाम्रो दाइलाई कति गाह्रो
कसलाई चाहिँ गाह्रो परेको? आहा बेचारा उहाँ दाइले निकै नै गाह्रो पर्यो है। ओहो ओहो ल पहिलोचोटि ओहो गाह्रो गाह्रो भयो। ल दिदीबहिनीहरूलाई हामी देख्न सक्छौँ, हेर ल आज त कहिल्यै नबिर्सिने
गाह्रो भयो, ठाउँमा पुगेर आइयो।
श्रम भयो होला होइन?
हजुर
आम्मामा, यो चाहिँ जिन्दगीमा थुप्रै नबिर्सिने क्षणहरू छन्, तीमध्ये यो पनि होला, हुन्छ होला होइन?
हजुर,
ल ल हेर्नुहोस् है, अब यहाँबाट चाहिँ उहाँहरू यसरी अगाडि
लौरो पनि फ्याँकिहाल्नु।
जाँदै हुनुहुन्छ। ल पर गाडीसम्म अझै पछाडि आउँदै हुनुहुन्छ, टन्नै हुनुहुन्छ पछाडि। ल पछाडिबाट आउँदै हुनुहुन्छ है। ल आम्मा, अब चाहिँ उँभो। ल ल आहा, आजको श्रम चाहिँ निकै नै यादगार हुने भयो होला। ल धेरै वर्षसम्म, किनभने आजको रुट निकै नै लामो थियो, अप्ठ्यारो पनि।
आउँदै बहिनी आउँदै हुनुहुन्छ?
हुने बहिनी।
हो होइन, यहाँ माथिल्लोमा डिलमा उक्लिएपछि त तेर्सो तेर्सै छ। ल यति बेला यहाँबाट जाँदै हुनुहुन्छ। दर्शकबिन यति बेला हामी चावाचामा छौँ।
नम्बर छ कि छैन हौ हामीसँग? हामी भएर दुईजना भएर बोकेर ल्याएको, उहाँबाट हामी बोकेर ल्याएको नि आमालाई, उहाँलाई बोक्दै हिँड्दै झन्डै भिरबाट झरेर नपक्रेको झरी पनि हाल्नुहुन्थ्यो, पक्रेर पक्रेर हिँड्दै बोक्दै बुढी मान्छे नै हुँदो रहेछ नि, बोकेर बोकेर ल्याएको दुईजनाले।
बोकेरै ल्याउनु भयो आमालाई, अघिको आमालाई? एहे, भनेपछि उहाँ चाहिँ हिँड्दा हिँड्दै अलि। ओहो, वृद्ध आमाहरू के बुढी मान्छे नै हुनुहुँदो रहेछ होइन?
हामीले उहाँ खोलाबाट दुईजना ल्यायो, यहाँ पर आएपछि त दुई तिनजना साथीहरू आउनुभयो, उहाँले यहाँसम्म ल्याइदिनु भयो। दुईजना पालो पालो गर्दै बोक्दै ल्यायो खोलाबाट यहाँको।
ओहो, भनेपछि रहर गर्नुहुन्छ के गर्नु होइन?
हजुर के गर्नु अब यहाँ
ठाउँ यस्तो छ। आजको ठाउँ कस्तो थियो त टार्जन सर?
आज ठाउँ चाहिँ अब बाटो त ठिकै ठिकै हो, तर अब हिँड्नु नसक्ने भएर चाहिँ उहाँलाई चाहिँ बोकेर ल्यायौँ हामीले। बाटो ठिकै हो, हिँड्नु नसक्ने भएर अब केले भेट्यो कि के भयो, एकदम टाउको दुखो टाउको दुखो भन्नुभयो, अनि
ए ओहो, ए आफै होइन त?
आफै आफै टाउको दुखो भन्नुभयो, अनि बोकेर उहाँ खोलाबाट बोकेर त्यहाँसम्म ल्यायौँ। त्यहाँबाट चाहिँ दुई चारजना साथीहरू आएर चाहिँ अनि फेरि यहाँसम्म ल्यायौँ। अहिले त गाडीमा पुऱ्यायौँ होला, अझै यहाँनिर खल्चाङ गर्ने छ भन्दैछ।
ओहो,
अब खल्चाङ
अझै पनि पछाडि हाम्रो ऊ रहेछ सुस्मिता।
सुस्मिता बहिनी त्यहाँनिर खल्चाङ गर्ने बसिरहेको छ।
मैले अघि नै त हामी परै थियौँ होइन, हामी चाहिँ बाइक मेरो माथि भएको हुनाले गर्दा माथि घुमेर आइयो।
हजुर हजुर, त्यही त उहाँ परै छोडेर आएको, अब कतिखेर आउँछ उहाँ पर हल्ला अझै पर पारिपट्टि हल्ला गर्दैछ।
के गर्नु? अझै पारी हल्ला, ऊ पारी हल्ला गर्दैछन्।
उहाँ सुन्नु न, पारी हल्ला गर्दैछ अझै, फोनै लाग्दैन फेरि,
आमामामा, हेर्नुहोस् है दर्शक, यो डिल कटेर आउनुपर्छ, त्यही जङ्गलभित्र कराउँदै हुनुहुन्छ अझै पनि।
अझै पारी कराउनु।
ल दर्शकबिन यति बेला हामी चावाचामा छौँ। अहिले यो पर जङ्गलभित्र बत्ती बल्दैछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बत्ती बलिराखेको छ। त्यहाँदेखि श्रमदाताहरू आइराख्नु भएको यति बेला हामी महसुस सहजैमा गर्न सक्छौँ, किनभने बत्ती बलिराखेको छ। यहाँ तपाईँहरूले पर देख्न सक्नुहुन्छ यो कहाँ हो भन्ने कुरा थाहा भयो नि तपाईँहरूलाई। ल हेर्नुहोस् है, यो महाजङ्गलभित्र कोही यहाँदेखि आउँदै हुनुहुन्छ है, कोही यता, कोही भनेको चाहिँ यो महाजङ्गलदेखि चाहिँ नि उहाँहरू आइराख्नु भएको छ। महाजङ्गलबाट हेर्नुहोस् है, यो यहाँ आइपुग्नको लागि त निकै नै समय उहाँहरूलाई पक्कै पनि लाग्नेछ। यो जङ्गलभित्र बत्ती बालिराखेको छ यहाँ। त्यहाँनिर थुप्रै श्रमदाताहरू आउँदै हुनुहुन्छ भन्ने खालको छ भने कोही चाहिँ यहाँदेखि निक्लिँदै हुनुहुन्छ, कोही यहाँ कराउँदै हुनुहुन्छ। श्रमदाताहरू यहाँ देख्न सक्छौँ कोही भने कोही चाहिँ यहाँ पुगिसक्नु भएको छ, श्रमदाताहरू यहाँ पुगिसक्नु भएको छ। कोही त्यहाँ गाडी छ, ठुलो गाडी, बसहरू चाहिँ यसरी निकै परबाट चाहिँ श्रमदाताहरू आउँदै गरेको हामीले यति बेला देखिरहेका छौँ। प्रत्यक्ष रूपमा यहाँ रात परिसकेको छ, झमक्कै छ। यतापट्टि सप्तकोशीलाई निहाल्न सक्छौँ। चावाचामा फाटफुट घर रहेको छ र बिजुली बत्तीहरूको नै व्यवस्थापन भएको ठाउँ रहेछ यो है। दर्शकबिन यो चावाचा नाम पनि बडो एक्स्ट्रा रहेछ यो। यो महाअँध्यारोमा यति बेला श्रमदाताहरू खैलो बैलो गर्दै हुनुहुन्छ। परबाट बत्ती हामी देख्दैछौँ, पर पनि बत्ती बल्दैछ, बत्ती बल्दैछ दर्शकबिन। आज श्रमदाताहरू निकै छक्क पर्नु भयो जस्तो छ। झमक्कै रात परेको छ है, अँध्यारो छ। यति बेला परदेखि बत्ती बाल्दै आउँदै हुनुहुन्छ श्रमदाताहरू। दर्शकबिन यति बेला लगभग निकै नै रात छिपिन छिपिन लागेको छ दर्शकबिन। यति बेला मैले यो मूल बाटोको चाहिँ नि यो त्रिवेणी चोकमा बसेको छु र श्रमदाताहरू आउँदै हुनुहुन्छ यहाँ। उहाँहरूको पर्खाइमा यति बेला छु र विशेष गरेर चाहिँ पछाडि मेयर साहब हुनुहुन्छ र एकजना बहिनीको खुट्टा अलिकति फ्र्याक्चर भयो भन्ने खालको कुरा पनि छ। पछाडि पछाडि आउँदै हुनुहुन्छ। अहिले भर्खरै पनि गाडीले यहाँबाट श्रमदाताहरू लिएर गइसक्नु भएको छ नि गाडीमा उहाँहरू। हामी यति बेला निकै यो चावाचामै छौँ, वरिपरि हामी तल मधेसलाई निहाल्न सक्छौँ भने उत्तरपट्टि ठुल्ठुला पहाडहरू अगाडि
आज अब खाना त मुखैभरि होला,
हो, खाना त मुखैभरिमा होला भन्दै
फुलबारीमा अरे गाडी यता
खाना नि छैन रे।
होइन, धेरै मान्छे भयो, 70 केजी मासु छ भने त झोल धेरै लाउनुहोस् है भनेको थिएँ मैले।
गफ गर्दै आउँदै हुनुहुन्छ।
हाम्रो टोली हो यता।
ल है ल, जय धरान है, जय धरान।
जय धरान।
ल है ल ल, ओहो ल,
ए
होइन तपाईँ यता आइपुग्नु भयो
अँ अँ
के हो राति हामी त नि हेर्नु न अब यस्तो तपाईँको
अँ अँ के
भने गाडी यहाँ आउने भनेको होइन,
जुनले पो जुनमा काम गर्छौँ हौ, घाममा काम
जुन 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 छ जुन
गाडी यहाँ आउने हो भाइ।
गर्दा गर्दा भएन र जुनमा
हो। अनि हामी पछाडि अझै आउँदैछौँ,
है मेयर साहबहरू पछाडि हुनुहुन्छ।
अझै आउँदैछौँ हामी। कतिजना छौँ भने लगभग लगभग 3टा पाइपको भनेपछि 8 3 24 30 जना भन्दा घटी छैनौँ।
30 जना भन्दा घटी छैनौँ
दाजु, दाजु
हजुर हजुर, हो मेयर
है।
छन्।
साहबहरू लास्टमा हुनुहुन्छ।
ए
एउटा मान्छे अबर परेर बसिराख्नु भएको छ, बुढा
हजुर
को को अँ
मान्छे छ यहाँ, अहिले प्रसादले रोज ओभर भन्दैछन्,
दम
अँ
के अरे दम बढ्यो भन्दै
दम बढो भनेर। अनि त्यो परै छ,
ल, आज चाहिँ किन यस्तो भयो? अलिकति यो रुट लामो भयो।
रुट लामो भयो, अब बाटो पनि अप्ठ्यारो, तपाईँको उताबाट ल्याउने यताबाट ल्याउने होइन, अनि बिचमा कनेक्सन गर्नुपर्ने, त्यो खाना खाने ठाउँ कहाँ, त्यो तपाईँको गाडी चढ्ने ठाउँ कहाँ।
बाटै अप्ठ्यारो छ कि हेर्नुहोस्,
हजुर,
अहिलेसम्म हामी गाडी चढेकोसम्म लगभग लगभग 6:30 भयो, खाना मुखैभरि
खाना चाहिँ
खाएकै छैन के को मुखैभरि।
आज हाम्रो 6:30 बजेसम्म
त्यही त, खाना
धन्न बिस्कुट अलिकति
बिहानको खाना खाइएको छैन।
खाइएको छैन।
लगाइराखेको रहेछ।
ओहो
त्यो कसको अरे ए तपाईँको गाउँलेको त्यो के पो अलिकति केक खाइयो र पानी खाएपछि
त्यो घरबाट बिस्कुट लिएको थिएँ र त्यो बिस्कुटले त्यो एउटा पाउरोटी, त्यो धनकुटा
ए
अलिकति
24बाट आउने साथीले एउटा पाउरोटी खुवाए आधी आधी
हजुर हजुर,
त्यसले ठुलो तरान दियो।
चारजनाले, त्यसले अलिकति दियो भनौँ न।
ल ल ल।
बोकिराख्नै पर्ने रहेछ है, खाजा चाहिँ बोकिराख्नु पर्ने रहेछ।
को आउनुभयो?
अनि यति
हाम्रो टोली हो
धेरै दुःख गरेर लगेको पानी कतिको मिठो होला?
होइन? यो नि जब कुनै पनि परिश्रमको फल मिठो हुन्छ भने चाहिँ यसरी लगेको पानी धेरै मिठो मात्रै नभएर पवित्र पनि हो।
हजुर, पवित्र पनि है।
इतिहास हो यो, अब
हाम्रो
त्यो भन्न सकेँ।
इतिहास
दाजु, तपाईँलाई के लाग्छ यति धेरै दुःख गरेर लगेको पानी होइन,
होइन। यो चाहिँ कस्तो हुन्छ भने जसले पनि आफ्नो
दुःख गरेर लगिएको पानी पक्कै मिठै हुन्छ होला।
पसिनाको कमाइबाट आर्जेको यो सम्पत्ति हो होइन।
हो हो,
हामीले आज पसिना बगाइरहेको छौँ भने देश विदेशबाट आर्थिक दिनु भएर पाइप खरिद भइरहेको छ।
हजुर
यसलाई अवश्य हामी मर्ने बेलासम्म पनि यो पानीलाई चाहिँ हामी अति नै हाम्रो कहिले पनि हामी भुल्न सक्दैनौँ।
हजुर,
कसैले केही गर्यो भने पनि हामीलाई त्यसको ठुलो चासो हुन्छ अनि यसलाई जोगाउनुपर्छ भन्ने हामीलाई लाग्छ।
चासो हुन्छ।
जसले यसलाई कुनै पनि योगदान, भौतिक योगदान पनि आर्थिक त कुरै छोड्नु अहिले विरोध जनाइराख्नु भएको छ उहाँहरूले होइन।
हजुर
उहाँहरूलाई चाहिँ यसको कुनै पनि उहाँहरूको लगानी नभएपछि भोलि सायद मेयरहरूको साम्पाङको कार्यकालपछि उहाँहरू आयो भने यसलाई व्यवहारिक नै बनाउनु बेर छैन जस्तो लाग्छ। तर धरानवासीहरू त्यो अब चुप लागेर चाहिँ बस्नेवाला छैन।
बस्नेवाला छैन।
यसको प्रतिकार जनताले गर्छ होइन। जो आए पनि आउने मेयरहरूलाई पनि यसले त ठुलो टेवा पुग्नेवाला छ यो, किनभने बिना विद्युत बिना लिफ्टिङको पानी हो यो।
हजुर,
एकैचोटि अहिले हामीले जति पनि श्रम हाम्रो भौतिक शरीर र आर्थिक को मात्रै खर्च भएको छ, त्यहाँदेखि यसको बेला बखत काहीँ टुटफुट होला, त्यसको मेन्टेनेन्स गर्नु पर्यो।
हो
त्यो स्वतः यो त अटोमेटिक आउने पानी हो, जब मुहानदेखि हालेपछि आइराख्ने पानी हो।
हो हो,
त्यसले गर्दाखेरि अति नै राम्रो काम छ र हामीलाई आशा पनि छ यो पानीले केही राहत पनि मिल्नेछ, पुगेर पूर्ण त हुँदैन नै, हामीलाई राहत चाहिँ केही मिल्नेछ, केही वडालाई, सम्पूर्ण वडालाई नभए पनि।
पक्कै पनि अहिले भर्खरै तपाईँहरू आफै भन्दै हुनुहुन्छ यहाँनिर वृद्ध एकजना चाहिँ नि त्यहाँनिर पर अभर परिराख्नु भएको छ भन्ने खालको कुराहरू
हजुर
साथीहरू लिएर आउँदै हुनुहुन्छ
आयो होइन, साथीहरू लिएर आउँदै
हजुर
प्रसादजीहरू,
हुनु। अहिले भर्खरै पनि एकजना आमा बिचैमा आउँदा आउँदै होइन रिङ्गटा चल्ने वाक वाक लाग्ने लगायत भयो होइन, उहाँहरू समेत आएर चाहिँ यो योजनालाई सफल बनाउनु पर्छ, अझै पनि हाम्रा शाखा सन्तानहरूको लागि केही गर्नुपर्छ भनेर आइराख्नु भएको छ नि त होइन।
हजुर एकदम
यो त ठुलो कुरा हो नि त होइन, त्यत्तिकै आउनु भएन नि उहाँ, रहरले आउनु भएन होला होइन, मेरो सन्तातीहरूको लागि केही दिएर जाउँ नै भन्नुभयो होला नि त, खास होइन।
हजुर हजुर कि हजुर हजुर।
एउटा जिम्मेवारी सम्झेर उहाँहरू आउनुभयो।
अब यो चाहिँ के भने अब नेपालको इतिहास छ धरानमा, सबै जनताहरू आज निराश भइरहेको थियो दलदेखि।
हजुर
अब जसलाई जिताइयो उसैको लागि मात्रै रहेछ, हाम्रो लागि त उही भोटर रहेछौँ, चुनावमा एक प्लेट भात खाएर भोट दिएको त्यति नै रहेछ भन्ने थियो भने आज यो एउटा आशाको किरण हो धरानमा मेयर हर्क साम्पाङले अहिले गरिरहेको अभियानलाई।
हजुर
त्यसले गर्दाखेरि आज सबै जुरुक्क उठेर हामी यस्तो व्यक्ति भविष्यमा पाउँछौँ पनि पाउँदैनौँ, हिजो पायौँ न भविष्यमा पनि भनेर आज जति अब तपाईँले अहिले भन्नुहुँदैछ यहाँ पर हुनुहुन्थ्यो, उहाँ दमको बिमारी मान्छे समेत उठेर आउनु भएको छ।
हो,
अहिले एकजना छ्यामा त्यस्तै भन्नुहुँदैछ यहाँनिर, अघि मलाई कल आएको थियो पर जङ्गलमा, गाडीसँग मेरो कन्ट्याक्ट थिएन र म जान्दिनँ, आउँदैछौँ हामी, चावाचामा गाडी आउँछ आउँदैन भन्दाखेरि मलाई थाहा छैन यो बेग्लै उहाँहरूको भनेर भने। यस्तो व्यक्तित्वहरू आएर जाउँ न त, हामी कमसेकम जे काम सक्छौँ, पाइप तान्नु नसके तापनि सक्ने काम चाहिँ गरौँ भनेर आज यसरी आइदिनु भएको छ। यो चाहिँ किनभने नेपालको इतिहास हो। अब राज्यले पनि यो सिस्टम, यो तरिका अपनाएन भने अब नेपालको विश्व ब्याङ्कदेखि त्यो वर्ल्ड ब्याङ्कदेखि ऋण लिएर विकास गर्छु म भन्नु चाहिँ त्यो परिकल्पना हुनेछ। नेपाल भोलि कसको हुने हो त्यो ऋण तिर्न नसकेपछि, ऋणी भएपछि आज। र विकल्प भनेको देश बनाउने भने अब हाम्रा केन्द्रीय मन्त्री तथा कार्यकारी प्रधानमन्त्रीले यो अपनाएन भने विकल्पै छैन।
हर्क साम्पाङै हो।
तर हामीलाई लाग्छ यहाँहरू अब भ्रष्टको नेता आफ्नो सन्तान र आफूलाई जोड्ने हो, सम्पत्ति जोड्नका लागि आएको हो, उहाँहरू आफ्नो परिवार सुखी राख्न, केही अब आफ्नो कार्यकर्ताहरूलाई केही उहाँहरूले चबाएको जुठो छरिदिने, कार्यकर्ताहरू त्यो जुठो टिपी खाँदै उहाँहरूको संरक्षण गरेर बाँच्ने बाहेकलाई अब उहाँहरूदेखि निराशा भएको बेलामा आज हर्क साम्पाङले यो अभियान चलाइरहेको हुँदाखेरि चाहिँ मान्छेमा केही आशा भएर नै आज हर्क साम्पाङको अभियानमा आइरहेको छ र आर्थिक सहयोगदेखि लिएर भौतिक शरीर खटिरहेको
भाइ गयो भाइ
पक्कै पनि उहाँ दाईसँग थोरै
कुरा भन्ने
गाडी आउँछ।
दाजु दाजु
तपाईँ भनिदिनुहोस् न, भन्नुहुँदैछ।
हजुर
जसरी बिहानदेखि 6 बजेदेखि अहिलेसम्म खाना खानु भएको छैन, कहिले त लाग्दैन तपाईँलाई ए यो श्रमदान के खानै पाइँदैन होइन, यस्तो दुःख छ आउँदिनै भन्ने लाग्दैन, आ है भन्ने हुँदैन
हजुर, होइन हजुर, हामीले देश सम्झिनु पऱ्यो होइन, देश विकास सम्झिनु पऱ्यो। त्यो अब खाने भन्ने कुरा त अब खाइहालिन्छ होइन।
हो?
अब यो काम भनेको अब आउँदैन त, खाना भनेको कोही बेला अगाडि हुन्छ, कोही बेला पछाडि हुन्छ।
त्यो निराशपना कहिले आउँदैन?
आज अलिकति टाढो पाइप तान्नु थियो, त्यसले गर्दा अबेर भएको मात्रै हो, नत्र खाना टाइममै खाइन्थ्यो।
हजुर
अब तर अब त्यस्तै हो, बेला बेलामा त्यही हो।
टाइममै खान्छ।
अब काम भनेको
हुन्छ नि त्यो दुःख मन त्यो हुन्छ नि, त्यो चाहिँ कहिले हुँदैन तपाईँहरूमा, मैले देखिनँ क्या त्यो चाहिँ।
त्यो दुखमन गरे हुन्छ, त्यो दुखमन गर्नु नै हुँदैन र गर्ने मान्छेले कामै गर्दैन तपाईँको।
मलाई लाग्छ तपाईँहरूले यो काम आफ्नै सम्झेर गरिराख्नु भएको छ क्या,
यो त आफ्नो
एकदम
यो कसैको काम हो भनेदेखि तपाईँहरूले पक्कै पनि दुःख मन गर्नुहुन्थ्यो, यति बेलासम्म खान पनि पाइएन भन्नुहुन्थ्यो
आफ्नो देशको
हजुर
होला होइन?
होइन,
हजुर। यदि हामी कसैको निजी कामको लागि हो भने अहिलेसम्म खाना नखाउँ त हामी कसरी चाहिँ उहाँलाई जवाफ दिन्थ्यौँ होइन।
है पक्कै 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 पनि
तर आज हामी हाम्रो काम हो यो, हामी भोकै भए पनि भनेर
यो हाम्रो देशको लागि हो।
हो हो
हामीले धरान बनाउनु पर्छ अब भनेर हामी आज
ओहो ओहो पक्कै पनि। ल आउँदै हुनुहुन्छ हाम्रो चाहिँ नि
लु के छ, गाडी आउँछ आउँछ कि आउँदैन?
पछाडि निकै हुनुहुन्छ अझै पनि ओम सर,
12-15 जना मजाले हुनुहुन्छ।
12-15 जना।
हजुर, मेयर साहबको टोलीसँग हुनुहुन्छ, एकजना बुढा मान्छे पनि हुनुहुन्छ,
कस्तो छ अवस्था? हजुर
सास बढेर
सास बढेर त्यहाँ पछाडि बसिरहेको छ।
ए
अघि नै माथि आउनु भएको रहेछ।
त्यस्तो हामी सबैजना सकुशल त छौँ नि होइन?
एकदम अहिलेलाई चाहिँ मैले देखेको, मैले भेटेको चाहिँ सबै सकुशल छन्।
सकुशल हुनुहुन्छ।
त्योभन्दा अगाडि कसै चोटपटक लाग्यो मलाई थाहा भएन,
एकजना बहिनीलाई के रहेकोलाई
हजुर, ए
एक्ज्याक्ट थाहा भएन।
त्यो
हजुर, एकजना बहिनी चाहिँ फ्र्याक्चर भएको छ भन्ने खालको कुरा।
अहिले हामी खुट्टा मर्किया छ, चिप्लिने यता अलिक खास्रा खुस्रो
गइसक्नु
उहाँ अगाडि जानुभयो।
हुने धेरै भइरहेछ,
हजुर
लु के हो, गाडी आउँछ कि?
अब अप्ठ्यारो छ, बाटो त्यस्तो छ, त भइहाल्छ अलिअलि त।
हजुर हजुर। आज ठ्याक्कै यो पाइप कहाँसम्म आयो के अरे ओम दाइ, यो भन्न सक्नुहुन्छ?
अब यो पर यहाँ पर
डाँडा
डाँडादेखि त्यो डाँडा आयो।
त्यो डाँडादेखि अझै पल्लो डाँडामा आइपुग्यो।
पहिरोदेखि उतै नै।
अझै पछि पनि फेरि त्यहीँबाट झारेर तान्नुपर्छ यहाँसम्म त, यहाँबाट लगेर साध्य छैन। अब पछि के भन्नु छ सल्लाह हुन्छ।
अब मेरो साथीहरूले कहाँसम्म आयो
अहिले त यहाँबाट यसरी गरेर यो पहिला त हामी तलबाट गएको थियौँ पाइप नम्बर, अहिले त पाइपलाई पनि बाटोहरू छ। अब यहाँबाट के भन्नुहुन्छ त्यही अनुसार पछि हुन्छ।
200-250 पिच लाग्छ चावाचामा।
भनेपछि हाम्रो त बाँकी पाइप त उता पनि रह्यो नि त होइन, झुकपाखरीको तल फेदीमा 14वटा।
अलि 14 मालाई कति रह्यो भने 14 माला रह्यो भन्ने अलिक सुने मैले।
14वटा भन्नुहुँदै थियो उसले, भारती बहिनीले माथि
ए ए
म चाहिँ पारीको अस्ति दसवटा नपुगेको बुर्तल झरेको यता
आउनु, भारती बहिनीहरू पनि पछाडि हुनुहुन्छ,
ए हजुर हजुर
आएको थिएँ। अरू चाहिँ यताबाट सबै झर्नु भएको थियो। हामी 10 माला चाहिँ उताबाट झारेर पारी आएको हामी बाजी आएको।
हजुर। हाम्रो मेयर साहबहरूको नजिकै आइसक्नुभयो कि अथवा परतिरै हुनुहुन्छ?
उतै हुनुहुन्छ उहाँहरू।
यो पल्लो यो यहाँ मेरो पछाडि 3जना हुनुहुन्छ, त्योभन्दा पछाडि खोल्सीभन्दा यता माथि पाखा हुनुहुन्छ, अहिले परै आउँदै हुनुहुन्छ,
हजुर हजुर है,
भारती बहिनीहरूको ग्रुप पनि छ पछाडि,
उता पछाडि हुनुहुन्छ।
पछाडि उहाँ सबैभन्दा पछाडि हुनुहुन्थ्यो उहाँहरू होइन? हो,
हाम्रो पछाडि
प्रेम पनि छन्, प्रसाद छन्।
प्रेमहरू छ मेयर साहब, प्रसाद
प्रेमहरू त सहकर्मी उहाँहरू।
हजुर हजुर।
दुर्गा राईहरू सबै दुर्गा फुपूहरू त्यता हुनुहुन्छ।
धराने जनताहरू यति धेरै मरिमेटी गरिराख्नु भएको छ होइन, किनभने धरानमा समस्या छ नि त पानीको होइन, त्यो समस्यालाई चाहिँ समाधान कसरी हामी आफैले गर्ने त भन्ने हिसाबले होइन, वृद्धहरू पनि देखियो होइन, बालकहरू पनि देखियो होइन, उहाँहरूलाई चाहिँ किन त्यत्रो हुन्छ नि, यस्तो अनकन्टा ठाउँ पुरा भिड छ होइन, यस्तोमा आएर चाहिँ काम गरौँ गरौँ लाग्छ होला जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
हजुर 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 हजुर, एकदम एकदम। हाइट वृद्धाहरू त झन् परिपक्व।
गाडीको बारे कुरा गर्नु आउँछ यो डाँडामा होइन,
मैले बुढापाकाहरू चाहिँ पहिला गरेको जोस, अहिले मेयर साहबको अभियान। अब बालकहरूलाई चाहिँ कस्तो भर्खरका युवाहरूलाई ठिटाहरूलाई चाहिँ पछि भविष्यमा आफूले गर्नुपर्छ, कसरी सिकौँ होइन, के गरौँ होइन, त्यो एउटा अध्ययन होइन भिजन लिन आएको हुनसक्छ। अब बुढापाकालाई चाहिँ पहिला गरेको मेयर साहबले हर्क साङपाङ भनेपछि एउटा प्रख्यात नाम चलेको छ, त्यो विश्वले चिनेको छ। हामी पनि जाउँ न त, हामी पनि जाउँ न, श्रमदान यत्रो गइरहेछ के रहेछ भनेर बुझ्ने पनि कतिपय बुढाहरूलाई त अब यहाँ काजीमणि गुरुङ हुनुहुन्छ, सबैभन्दा 86 वर्षका बुढा मान्छे हुनुहुन्छ, उहाँको साथमै धेरैजना आउनुहुन्छ।
कतादेखि बाटो कतादेखि सबैलाई थाहा छ। गाडी यहाँ नझरेको
जर्नबहादुर राई 72 वर्षको हुनुहुन्छ, उहाँहरू त बोक्नु सक्नुहुन्छ। काजीमान अब गुरुङ बाजेले त बोक्नु सक्नुहुन्न, उहाँ आउनुहुन्छ हौसला होइन, एउटा हुन्छ नि एकदम मेयर साहबको इनर्जी देखेर पहिला गरेको इनर्जी फेरि तातेर आउँछ कि, गर्नु सक्नु गर्नु नगर्नु आफ्नो ठाउँमा छ, तर बुढा मान्छेलाई पहिला बैसमा गएर हामीले पनि यसै गरेका थियौँ, यसो गर्नुपर्छ है हौसला दिन आउनुहुन्छ जस्तो लाग्छ मलाई।
Thank you so much, धेरै धेरै धन्यवाद। हुन्छ, समय र जानकारीको लागि। भर्खरै उहाँहरू आइपुग्नु भएको छ। अझै पनि हामी यो चावाचामै छौँ र यति बेला हामी मेयर साहबहरूलाई पर्खिरहेका छौँ।
खाना लिनु गएको माथि बोलाहरूले अब बोक्दै आउँछ होला मेयर साहब
केही चाहिँ नि दाजुभाइहरू आइसक्नु भएको छ यहाँनिर होइन, श्रमदाताहरू आइसक्नु भएको छन्,
बसी झर्छ।
बस्ने झर्दैन, सेतो गाडी र निलो गाडी आउँदैछ, खाना लिनु गएको छ, माथि टोली लिएर झर्छ त्यहाँ।
केही अझै पनि आउन बाँकी छ दर्शकवृन्द। ल ए हे,
ल
के भयो भाइलाई?
यो बाजे हिँड्नु सक्नु भएन नि,
हेर्नु, दम बढेर उहाँ नै
ए हे, उहाँ नै हो दम बढेको?
उहाँले
ए ए हे, बोकेर पनि ल्याउनु भएछ त दम बढेर है।
बोकेर पनि ल्याइयो। खै त गाडीहरू
त्यो गाडीलाई सम्पर्क गर्नुहोस्।
ए हे, हाम्रो भाइ दरै मान्छे
गाडी आयो आउँदैछ
एकपल्ट हिँड्न सक्दैन बिचरा, कता हिँड्छ अझै पनि।
भेटेको कारणले मात्रै रहेछ नि त होइन। ओहो,
कहाँ उहाँलाई त नि पारिबाट मैले खोलाबारीसम्म ल्याएँ, त्यहाँदेखि फेरि नवराज भाइले अनि भाइले।
ए ल दम,
ल है,
सर हामी यहाँ चोकमा आइपुग्यौँ है।
ल दर्शकवृन्द, ल बल्ल आइपुग्नु भयो। ओहो ल
त्यो गाडीलाई छोड्नु लगेर घुमाउने होला।
हजुर हामी यहाँ आयौँ हौ चावाचामा,
ल उहाँ नै,
चावाचामा आयौँ हामी क्या सर। कता
ओहो ल ल भारती दिदी पनि आइपुग्नु भयो अन्तिममा पाइप तानेर।
हजुर आइपुग्यो। हजुर
ल ओहो
अब गाडीमा लानुहुन्छ होला नि।
ल,
बिचरा उहाँ अब त ठिक हुनुभयो, अब त्यो तपाईँ सास आयो।
अब त सास आउँछ नि।
बिचरा कहाँ बुढो मान्छे भिरको बाटो गाह्रो भइहाल्यो नि।
ओहो ल, ए उहाँ
कोट किन अरे बाजेको कोट? जाडो भयो बाजे,
बाजेको कोट
ल जाडो भयो।
जाडो भयो।
ए धन्न हो, सानो जिउ भएर सजिलो भएछ होइन त, होइन ठुलो ज्यान हो भने त फेरि।
तपाईँको वडा नम्बर कति हो घर?
11।
म धादिङबाट आउनुभएको पाहुना।
म त दार्जिलिङबाट आएको। ए दार्जिलिङ पाहुना आउनु भएको।
दार्जिलिङ उहाँलाई दार्जिलिङ ए उता पारीबाट रहेछ त।
दार्जिलिङ।
दार्जिलिङ।
अघि धादिङ भनेछ ल।
ल ल ल ठिक छ ठिक। अब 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 ठिक हुन्छ। अब उहाँलाई उहाँ रहेछ बिचरा यार, दार्जिलिङको केही छैन। ल ल जानुहोस् जानुहोस्। ल ओहो ल दर्शकबिन चाहिँ नि दमको केही बिरामी भएको कारणले गर्दाखेरि श्रमदातालाई यति बेला यहाँ गाडी लिन आइपुगेको छ भने। पछाडि अझै होला नि त, हो र? 15 जना जति है। आम्मा हो।
अनि फेरि अब माथि सर मान्छे फेरि ओह्रालो लाग्दैछ, यहाँ नबसेको सबै ओह्रालो लाग्छ अघि। अनि के त नि हराउँछ त उता गयो भने त नि।
होइन अहिले अघिको कुरा तपाईँ लु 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 हिँड्नुहोस् हिँड्नुहोस्। ल दर्शकबिन हामी अब भने चाहिँ मेयर साहब पनि आउँदै हुनुहुन्छ। यहाँ ठुलो गाडी नआउने भएको कारणले गर्दाखेरि यति बेला गाडीले श्रमदातालाई ओसारिराखेको अवस्था छ। ल ए कोट छ? ए हे ल दार्जिलिङदेखि आउनु भएको रहेछ फेरि उहाँ। ल ल कहाँ पेनमै हो र? ला
कस्तो बाटो रहेछ नि त अनि नसुन न, तिम्रो पानी यहीँ रहेछ त अनि।
ए बाबैले पिसाबै फेर्नु भएको छ? ए ल केही छैन होइन, बेचारा बेचारा उहाँ भए
पुरै दमको रहेछ नि त।
ए बेचारा सेलेक्कै नै भएर रहेछ नि त होइन?
सबैले छोडिरहेको रहेछ, हामीले ठ्याक्कै भेटायौँ।
ए
ल
ल
यस्तो छ भन्ने कुरा त हाम्रो कर्मचारीहरूलाई थाहा थियो होला, उहाँहरू जस्तो नआएको भए नि
मान्दैन भाइ, नभन्नु, किनभने भन्छ क्या।
थाहै हुँदैन क्या फेरि।
अघि एकजना काठमाडौँदेखि आएको भन्दैथ्यो, हाम्रो उसमा थिएन पछि आएको थियो नि त, अनि नजाने मुट्टी चाहिँ हिँड्नु कस्तो थियो, अनि नजाने यसो त म सक्छु भने त्यो मान्छे कता गयो थाहै छैन।
त्यो भन्दा नि एउटा क्या दिदी, त्यो एउटा दाइ क्या भाइहरूले देख्यो देख्दैन, एउटा 40 त्यस्तै 45 झर्दै हुनुहुन्थ्यो नि, त्यो के टियलो एउटा निलो निलो भेष क्या, उनीहरू कहाँ गयो त्यो दाइ त झन् हिँड्नै नसक्ने क्या।
भन त मान्दैन
होइन त्यो गयो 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 गयो, निलो भेष भयो नि त, हो गयो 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 गयो, यहीँदेखि गएँ मैले भर्खरै, अहिले गएँ।
कहाँबाट जानुभयो?
सलक्कै रहेछ नि त होइन?
हजुर,
सलक्कै थियो, सलक्कै थियो, सलक्कै थियो।
भने रिसाउनुहुन्छ, म सक्छु भन्नुहुन्छ कि, अनि अब भन्नु भने मायाले भनिन्छ नि, अब उहाँहरू रिसाउनुहुन्छ, तर भन्नु हामीले कुनै
हो हो हो, उनीहरूको स्वेच्छाले आउन खोज्नुहुन्छ, नआऊ भन्दाखेरि अब
उहाँलाई त अहिले जाँदै गर्नुहुने बडालाई त हामीले हामी अन्तिममा नआएको त उहाँ त जङ्गलमै छोडिनु,
जङ्गलमा छोडिन्थ्यो हामी उहाँ त।
फेरि उहाँलाई कसैले चिन्ने पनि होइन, त्यो यो बडा चाहिँ उहाँको रहेछ क्या, त्यो
दार्जिलिङ
पराजुलीको चौर ए जेठान दाइ।
पराजुलीको
ए
भन्नु होइन, अनि मैले सिमानचोकको म भन्छ नि, सिमानचोक चाहिँ कहाँनिर म चिन्छु भने नि त होइन, अनि
धादिङ भन्दै थियो, दार्जिलिङ कि
दार्जिलिङ चाहिँ रहेछ।
अनि सिमानचोकको त चिन्छु नि सबै होइन, अनि कहाँनिर भन्छ नि पछि त पराजुलीको म हो, बहिनीको पराजुलीको चाहिँ श्रीमतीको म हो भने क्या।
ल ए तर पाहुना रहेछ नि त खास त
खुरान्दाना खाने
हजुर, अनि हराउनु भएको त उहाँलाई त
है,
कसैले चिन्दैन,
कसैले नचिन्ने नि त होइन।
त्यति हराएको
ल खोइ त मेरो साहबहरू त आउनु भएन त।
भन्ने थियो कि अहिले अङ्कल फुस्की गए क्या।
होइन होइन, म नखाने, खानु खानु, भोक लागेको छ बिचरा। बिहान 6 बजेदेखि हिँड्नु भयो, अहिलेसम्म खाना खानु भएको छैन। दर्शकबिन होइन, लिनु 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 लिनु, बिहानदेखि खाना खानु भएको छैन। दर्शकबिन फुरनदाना बोकेको फुरनदाना पनि खान भ्याएको छैन होला सायद, मलाई लाग्दैछ। ल अब चाहिँ आउँदै हुनुहुन्छ है, अब चाहिँ आइपुग्नु भयो होला है।
ल है,
त्यहाँ झोला बनाएको छु भने
बिचरा बाजेको पिसाब अहिले भर्खरै सानो भाइले बोकेर ल्याउनु भएको रहेछ।
म त के गनाउँछ हौ भने
उहाँ चाहिँ सलक्कै हिँड्नै नसक्ने भएपछि पिसाब पनि उहाँले प्यान्टमै छोड्नु भएको रहेछ, त्यस्तै बोकेर ल्याउनु भएको रहेछ। अब किनभने ल्याउनै पर्यो है।
नाकुङ अङ्कलले बोक्नु होइन,
अँ
नबोकेको
ल है, आइपुग्नु भयो। ओहो ल, ए ल गाडीमा गइसकेको छ।
गाडीमा गयो, गाडी आएको थियो गयो।
लु योद्धाहरू
अब भोक लाग्छ, भात त छँदै छैन जानु।
आमा, लगभग यति बेला कति बजिसकिया छ?
बाजेलाई बोक्नु भयो होला नि।
6:43 भइसकेको छ दर्शक महानुभाव।
खानेपानीको
भर्खरै अब चाहिँ अन्तिम हो भने अब चाहिँ
खानेपानी केही हुँदैन हौ।
किन उहाँलाई चाहिँ हटाउनु भएको? ल ल मेयर साहब पनि आइपुग्नु भयो ठ्याक्कै।
बनायो अरे क्या बाजेलाई
ल जाउँ न, कता हो?
गाडी आएको देख्नु भर्खर गयो, यतादेखि आएको थियो गाडी,
कताबाट? कुन गाडी?
सेतो
खानेपानीको गाडी सेतो।
लाग्ने अरू मलाई
अनि जाँदै गरौँ न त नि गाडी बाटै बाटो। लु तिम्रो गीत लाउ त, म कस्तो नाच्दो रहेछु।
सबै अरू त हिँडेरै जानु।
म त आज नाचेकै छैन साँच्ची।
ल
खाना लिएर
एकछिन नाच्नु दिनु न सरलाई, छिटो नाच्नु न।
खाना त माथि फुलबारीमा
खाना खानु
ल
उसमा माइकमा लाउ। है फेरि यहाँ खतरा गर्नुपर्छ।
मान्छे
हो यसो गर, हो यहाँ यसो
दिदी आउनु भरे
हो प्रसादजी।
ल ल बिरानी किन भयो बिरानी,
डाटा हो त्यो, डाटा हो, डाटाबाट
अफलाइन डाउनलोड रहेछ।
खानु न, दुर्गा खानु न।
अलिक राम्रो, अझै अलिक राम्रो लाउ त।
अरू राम्रो
के हुँदैन, गलेकै छैन क्या, कसरी मिलाउने होला, गलेको छैन।
गलेकै छैन भनेर भन्दै हुनुहुन्छ यहाँ मेयर साहबले।
गीत चाहिँ लाउन छिटो। खोइ त त्यतिन्जेलले त खान्छन् क्या भान्जाले। ए अर्को हो, डाटा छ, डाटा
अफलाइन रहेछ,
डाटा छ होला नि त,
यसो चाहिँ अझ मात्रै खानु हुँदैछ हौ।
डाटा लाउँदा हुँदैन।
यहाँ नचल्ने रहेछ। मेरो गीत खोज्दै हुनुहुन्छ मेयर साहबको, गीतै राम्रो भएन भन्दै हुनुहुन्छ दर्शकबिन।
राम्रो गीत छैन उसो भए। ल खाँदैछ खाँदैछ, ढिलो हुन्छ, जाउँ जाउँ, खाँदै जाउँ।
ल यहाँ खाजा पनि खाँदै हुनुहुन्थ्यो, एकैछिन रमाइलो पनि गर्नुभयो मेयर साहब। ल लु
बाजेलाई बोकेको बाजे बेच्नु गएको देखेँ नि त।
ल अन्तिम ग्रुप टिम उहाँहरू नै हुनुहुन्छ। यहाँबाट चाहिँ जाँदै हुनुहुन्छ उहाँहरू, खत्रै योद्धाहरू हुनुहुन्छ उहाँहरू चाहिँ होइन। अन्तिममा उहाँहरू चाहिँ नि आइपुग्नु भएको छ, मेयर साहब अगाडि लागिसक्नु भएको छ। ल सम्पूर्ण दर्शकवृन्द, यो चाहिँ नि चावाचामा अझै पनि हामी यति बेला छौँ र चावाचाबाट यहाँबाट हामी अगाडि जाँदैछौँ दर्शकवृन्द, जहाँ चाहिँ फुलबारीतर्फ। अब भने चाहिँ चावाचा बाई बाई भन्छौँ है हामी, किनभने साथीहरू यति बेला हामी यो चावाचामा छौँ र अन्तिम पाइप विस्तार गरेर चाहिँ मेयर साहबको टिम यति बेला आइपुग्नु भएको छ भने हामी यो चावाचामै छौँ। चावाचामा गएको अघिल्लो पाइप चाहिँ नि विस्तार गर्दाखेरि यहाँ नै खाना अनि श्रमदाताहरू चाहिँ यहाँ आउने काम गर्नुभएको थियो। यसपालि चाहिँ भएन यहाँ, तर अर्को पटक पक्कै पनि हुनेवाला पक्कै पनि छ जसोमा। र अहिलेलाई भने चाहिँ यो चावाचाबाट चाहिँ बिदा हुन चाहन्छु। अर्को फुलबारीतर्फको चाहिँ भिडियो तपाईँहरूको माझमा सम्प्रेषण गर्नेछु म। खाना त्यहाँ व्यवस्था छ।